नमस्कार, गुड न्युज खबरबाट म सबिता चन्द। प्रेस सेन्टर नेपाल बाँके जिल्ला समन्वय समितिको नवनिर्वाचित कार्य समितिलाई शपथ ग्रहण तथा प्रमाणपत्र वितरण गरिएको छ। शपथ ग्रहण र प्रमाणपत्र वितरण कार्यक्रममा नवनिर्वाचित कार्य समितिलाई शपथ ग्रहण प्रेस सेन्टर नेपालका केन्द्रीय सदस्य तथा बाँकेका इन्चार्ज डाक्टर प्रसाद धितालले गराउनुभयो भने प्रमाणपत्र वितरण प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका बाँके जिल्ला समिति संयोजक नरेन्द्र प्रसाद पाण्डे जेम्स, विशिष्ट अतिथि सचिव दिल्ली बराल, सेन्टरका बाँके इन्चार्ज डाक्टर प्रसाद धिताल लगायतका नेताहरूले गर्नुभयो। नवनिर्वाचित कार्यसमितिलाई बधाई दिँदै प्रमुख अतिथि नेकपा माओवादी केन्द्र बाँकेका संयोजक जेम्सले एक उदाहरणीय ऐतिहासिक कार्यसमितिका रूपमा सेन्टरको विरासत कायम गर्न निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, प्रेस सेन्टर नेपाल बाँकेले स्वर्णिम कार्यकाल स्थापना गर्नुपर्छ। त्यस्तै जिल्ला सचिव दिल्ली बरालले नवनिर्वाचित कार्यसमितिलाई बधाई दिनुभयो। बरालले नवनिर्वाचित कार्यसमितिले आफ्नो ऐतिहासिक कायम राख्ने बताउनुभयो। पुस 24 र 25 गते भएको सेन्टरको सातौं अधिवेशनले पुरस्कार प्रदान गरेर सेन्टरको गरिमा बढाएको इन्चार्ज डाक्टर प्रसाद धितालले बताउनुभयो। 24 गतेको उद्घाटन सत्रमा पत्रकार डाक्टर धिताललाई क्रान्तिकारी पत्रकारिता पुरस्कार, शिव सुनारलाई सुशील लामिछाने पत्रकारिता पुरस्कार, सविता चन्द र शान्ति सुनारलाई बिर्मीचन्द्र ग्रामीण पत्रकारिता पुरस्कार प्रदान गरिएकोलाई कार्यक्रममा वक्ताहरूले राम्रो कार्यका रूपमा लिनुभएको थियो। कार्यक्रममा नीति तथा परामर्श समितिका सदस्य सुशील लामिछाने, केन्द्रीय सदस्य शिव सुनार लगायतका नेताहरूले बधाई मन्तव्य दिनुभयो भने कार्यक्रममा नवनिर्वाचित अध्यक्ष बोहराले प्रतिबद्धता पत्र पेश गर्नुभएको थियो। कार्यक्रमको स्वागत मन्तव्य पूर्व सहसचिव तिलक नेपालीले दिनुभएको थियो भने कार्यक्रम सञ्चालन पूर्व सचिव केपी घिमिरेले गर्नुभएको थियो। यो समाचारसँगै म सबिता चन्द बिदा हुन्छु। धन्यवाद।